यसपालको भोट माटोमा, खानेकुरा खाएर फोहोर नगरौँ बाटोमा।
उहुँ।
जय श्रमदान, जय श्रम संस्कृति पार्टी, जय हर्क साम्पाङ, जय हर्कबाद। हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङको जय होस्, मेरो भए होस् नभए नहोस्। यो डाइलग चाहिँ मैले भनेको थिएँ।
हजुर।
काम पनि मन परेको, मान्छे पनि मन परेको, अनि यसो यसो गर्नुपर्छ, आउनुहोस्।
काम चाहिँ कसको मन परेको?
श्रमदान हर्क साम्पाङ सरको चाहिँ एकदमै कामहरू मलाई मन परेको, अनि मलाई नि गर्न मन परेको।
अँ। र उहाँहरूको काम चाहिँ के के मन पर्यो? काम चाहिँ मन पर्यो तर उहाँले गर्नुभएको कामहरू के बताइदिनुहोस् न।
अब उहाँले गर्नुभएको यो श्रमदान अभियान, अनि विभिन्न अब ठाउँहरूमा पनि श्रमदाताहरूको मतलब मान्छेहरूको मन जित्न सफल पनि हुनुहुन्छ उहाँ।
हजुर।
अनि त्यो म पनि परेँ त्यसमा।
त्यसमा तपाईँ पनि पर्नुभयो? तपाईँले हर्क साम्पाङ चाहिँ कस्तो व्यक्ति लाग्छ तपाईँको मनदेखि आत्मविश्वासदेखि कुरा गर्दा उहाँको भाषण र उहाँको बोली पनि तपाईँले सुनिरहनु भएको छ, अहिले पनि सुन्नुभयो र ट्याक्कै उहाँ चाहिँ कस्तो टाइपको व्यक्ति लाग्छ तपाईँलाई चाहिँ?
उहाँ भनेको देशप्रेमी मान्छे, अब सबैले भन्ने नि त्यही हो, अब उहाँ पनि त्यस्तै हुनुहुन्छ।
अह। उहुँ। अह।
अनि उहाँ एकदमै देशप्रेमी मान्छे पनि हो र आफ्नो गाउँठाउँ र आफ्नो देशलाई बनाउन हिँड्नुभएको एकजना चाहिँ मान्छे हो।
उहुँ। उहुँ। उहुँ।
एकदमै राम्रो, एकदमै साहसी खालको मान्छे लाग्छ मलाई।
आफ्नो मातृभूमिलाई माया गर्ने, आफ्नो माटोलाई माया गर्ने होइन, देशप्रेमीलाई माया गर्ने व्यक्ति हुनुहुन्छ होइन त?
हजुर हजुर हजुर। देश कसलाई माया लाग्दैन होला र? अनि हामीलाई नि एकदमै त्यति नै देशलाई प्रेम छ, माटोलाई एकदमै माया छ र हर्क साम्पाङ श्रमदान सबैमा एकदमै धेरै प्रेम छ।
पक्कै पनि।
को लागि
अन्तिम विकल्प भनेको चाहिँ कुन पार्टी हो भन्ने कुरा पनि प्रश्न पारिदिनुहोस्।
अन्तिम विकल्प भनेको यही श्रम संस्कृति पार्टी हो। हजुरहरूले आउने निर्वाचनमा चाहिँ माटो चिन्हमा भोट लगाइदिनु होला र हाम्रो हर्क साम्पाङ सरको श्रम संस्कृति पार्टीलाई जिताइदिनु होला। र अन्तिम विकल्प भनेकै यही श्रम संस्कृति पार्टी हो। र हजुरहरूले निर्वाचनको बेला ठ्याक्क चाहिँ नि माटोमा चाहिँ नि भोट हाल्नुपर्ने हुन्छ भन्न चाहन्छु।
हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ म मोरङ जिल्लाको यो केराबारीमा उपस्थित भइसकेको छु। आज चाहिँ विशेष गरी धरानका पिता हर्क साम्पाङको यहाँनिर चाहिँ श्रम संस्कृति पार्टी सङ्गठन र पार्टी प्रवेश घोषणा सभा कार्यक्रम भएको थियो। त्यसै सिलसिलामा म पनि उपस्थित भएको छु र हामीसँग यतिखेर हुनुहुन्छ लेटाङका एकदम युवा, जेन्जि युवा, देशको लागि के गर्छु भनेर अगाडि बढिरहनु भएको एक जेन्जि युवासँग आज विशेष हामी कुराकानी गर्नेछौँ। विशेष उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ, तपाईँको परिचय दिनुहोस् न।
धन्यवाद। मेरो नाम चाहिँ सामना राई र मेरो घर
हजुर
चाहिँ लेटाङ, मोरङ लेटाङ, वडा नम्बर 1।
हजुर।
अनि अहिले चाहिँ म लेटाङमै बसेर पढिरहेको छु भनौँ।
कतिमा पढ्दै हुनुहुन्छ अहिले?
म 12मा पढ्दैछु अहिले।
12मा पढ्दै हुनुहुन्छ। अनि तपाईँले पछिल्लो समयमा चाहिँ श्रम संस्कृति पार्टीमा धेरै जसो लगाव हुनुहुन्छ। कसरी यसमा चाहिँ तपाईँ लगाव हुनुभयो, के कारणले गर्दा, कसले चाहिँ तपाईँलाई यो श्रममा चाहिँ प्रवेश गर्नुपर्छ भनेर यसो मनदेखि हुन्छ नि, भन्नुहोस् त।
त्यो भनेको चाहिँ
हजुर
म चाहिँ अब यो श्रम संस्कृति पार्टीमा चाहिँ सुरुमा म स्वतन्त्र नागरिक समाज लेटाङ भन्ने अब टिममा हजुर सहसचिव भएर दाइहरूले नै मलाई रिक्वेस्ट गर्नुभयो।
हजुर। अह। हजुर
सहसचिव भएर मलाई पहिल्यैदेखि काम पनि मन परेको, मान्छे पनि मन परेको, अनि यसो यसो गर्नुपर्छ, आउनुहोस्।
हजुर। काम चाहिँ कसको मन परेको?
श्रमदान हर्क साम्पाङ सरको चाहिँ एकदमै कामहरू मलाई मन परेको, अनि मलाई नि गर्न मन परेको।
र उहाँहरूको काम चाहिँ के के मन पर्यो? काम चाहिँ मन पर्यो तर उहाँले गर्नुभएको कामहरू के बताइदिनुहोस् न।
अब उहाँले गर्नुभएको यो श्रमदान अभियान,
हजुर।
अनि विभिन्न अब ठाउँहरूमा पनि श्रमदाताहरूको मतलब मान्छेहरूको मन जित्न सफल पनि हुनुहुन्छ उहाँ। अनि त्यो म पनि परेँ त्यसमा।
त्यसमा तपाईँ पनि पर्नुभयो? हजुर
अनि त्यही भएर म अनि ठ्याक्क मलाई रिक्वेस्ट गर्नुभयो दाइले, एकजना दाइ हुनुहुन्छ, अनि उहाँले नै भन्नुभयो, अनि हुन्छ नि त भनेर म पसेँ लास्टमा।
हजुर।
अनि त्यसपछि चाहिँ पार्टी चाहिँ घोषणा भयो त, घोषणा पत्र पाउनुभयो।
अनि त्यहाँदेखि त्यो लगत्तै भोलिपल्ट हाम्रो लेटाङमा पनि सङ्गठन गर्न आउनुभएको थियो। अनि त्यसपछि त्यहाँदेखि चाहिँ एकदमै व्यापक रूपमा जान थाल्यो हामी सबै। अनि सबैजना एक्टिभ नै छौँ। अनि हप्ता हप्तामा श्रमदान पनि भइरहेको छ शनिबार शनिबार।
हजुर।
अनि त्यही हो। अब
र यो श्रम संस्कृति पार्टी खोल्नुभन्दा अगाडिको कुराकानी गरौँ हामी। तपाईँ चाहिँ त्यतिखेर चाहिँ धरान जब मेयर धरानका पिता हर्क साम्पाङ धरान उपमहानगरपालिकामा मेयर भएर जितिसकेपछि त्यतिखेर चाहिँ तपाईँले उहाँलाई चिन्नुहुन्थ्यो हुन्थेन?
म एकदम पहिल्यैदेखि चिनेको, पहिल्यै अब के भन्छ त्यो कुनै कुनै भिडियोहरू आइरहेको थियो अलिक कमेडी खालको, त्यहाँदेखि पनि चिनेको।
हजुर। त्यो कमेडी भिडियोदेखि चिन्नुभएको?
अनि पहिल्यै पहिल्यैदेखि नै अब देख्न चाहिँ भएको।
किन प्रायः तपाईँ चाहिँ त्यही कमेडी भिडियोहरू हेर्नुहुन्छ कि आफू पनि बनाउनुहुन्छ कि किन?
अब आफू त झन् पुरै कमेडी भइगयो नि।
ए तपाईँ पुरै कमेडी, ल एक दुईवटा कमेडी पनि सुनाउनुहोस् न यतिखेर।
हजुर
अब यो कमेडीतिर हामी लाग्यो, कमेडी डायलगहरू एक दुईवटा सुनाइदिनुहोस् न तपाईँको।
होइन, अब यस्तो हो, अब कमेडी डाइलग नै आउँदैन त मलाई।
त्यो हर्क साम्पाङको एकदम भाइरल भएको थियो नि तपाईँको, र तपाईँ हर्क साम्पाङले पनि आफ्नो पेजमा सेयर गर्नुभएको थियो होइन, त्यो डायलगले चाहिँ एकचोटि भनिदिनुहोस् न
त्यो डाइलग चाहिँ के थियो भन्दाखेरि,
अलिक जोरमा है, त्यो खतरा तपाईँको आवाज चाहिँ एक्टिभ छ होइन। हो त्यो।
हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङको जय होस्, मेरो भए होस् नभए नहोस्, यो डाइलग चाहिँ मैले भनेको थिएँ।
ए
श्रमदान जाँदा जाँदै नै मैले टोपी लगाएको थिएँ, धरानबाटै लगाएको थिएँ मैले टोपी त श्रमदानको। अनि मलाई फुपूले दिनुभएको थियो। अनि त्यही लाएर चाहिँ म श्रमदान गर्नै जाँदाखेरि चाहिँ त्यो भिडियो बनाएर पोस्ट गरेको थिएँ।
र हर्क साम्पाङको श्रमदानमा जानुभएको छ भएन, जानुभएको छ कि छैन अहिलेसम्म?
अहिलेसम्म धरानमा गइएको छैन, श्रमदानमा गएको छैन।
ए धरानमा चाहिँ तपाईँ श्रमदान जानुभएको छैन?
अनि लेटाङमा चाहिँ व्यापक रूपमा गइरहेको छु।
हजुर।
अनि अब धरान चाहिँ पुगिराखेकै हो, तर श्रमदानमा चाहिँ गएको छैन।
जस लेटाङको तपाईँहरूको टिमको सहसचिव भएर काम गर्दै हुनुहुन्छ होइन त?
हजुर हजुर।
र सहसचिवको भूमिका चाहिँ कस्तो हुँदो रहेछ त?
अब सहसचिव,
तपाईँ यति सानो युवा हुनुहुन्छ, जेन्जि युवा होइन, र पनि सहसचिवको अब कार्य पोस्ट सम्हालिरहनु भएको छ, र यो सहसचिवको मुख्य भूमिका चाहिँ के हुँदो रहेछ त?
हजुर। अन्त यो सहसचिवको भूमिका भनेको चाहिँ
हजुर।
हाम्रो के अरे मैले कि लेटाङमा अरू पनि क्लबहरू चलाइरहेको छु।
हजुर हजुर।
अनि अब सहसचिवको भूमिका चाहिँ अब सचिव नहुनु भएको बेला अनि कार्यक्रमहरू सञ्चालन गर्न, अनि अब कार्यक्रमको बेला उपस्थितहरू टिप्ने चाहिँ मैले काम गरिरहेको छु अहिले त्यहाँ चाहिँ। तर अरू क्लबहरू भनेको चाहिँ मैले त्यस्तो चाहिँ छुइनँ, अध्यक्ष भएर चाहिँ चलाएको छु।
जे होस् तपाईँले काम गर्न सहज भइरहेछ, पहिला पनि गरिरहनु भएको कारणले गर्दाखेरि तपाईँलाई सहज भइरहेछ होइन, त्यही बुझौँ होइन त?
हजुर हजुर, एकदम बुझेँ।
र त हर्क साम्पाङकै कुरा गर्दै गर्दाखेरि तपाईँले हर्क साम्पाङ चाहिँ कस्तो व्यक्ति लाग्छ तपाईँको मनदेखि आत्मविश्वासदेखि कुरा गर्दा? उहाँको भाषण र उहाँको बोली पनि तपाईँले सुनिरहनु भएको छ, अहिले पनि सुन्नुभयो, र ट्याक्कै उहाँ चाहिँ कस्तो टाइपको व्यक्ति लाग्छ तपाईँलाई चाहिँ?
उहाँ भनेको देशप्रेमी मान्छे, अब सबैले भन्ने नि त्यही हो। अब उहाँ पनि त्यस्तै हुनुहुन्छ। अनि उहाँ एकदमै देशप्रेमी मान्छे पनि हो र आफ्नो गाउँठाउँ र आफ्नो देशलाई बनाउन हिँड्नुभएको एकजना चाहिँ मान्छे हो। एकदमै राम्रो, एकदमै साहसी खालको मान्छे लाग्छ मलाई।
आफ्नो मातृभूमिलाई माया गर्ने, आफ्नो माटोलाई माया गर्ने होइन, देशप्रेमीलाई माया गर्ने व्यक्ति हुनुहुन्छ होइन त?
हजुर हजुर हजुर
र ट्याक्कै यो कुरा गर्दै गर्दाखेरि अहिले पनि यहाँनिर आइरहनु भएको छ केराबारीमा होइन, उहाँको कुराहरू पनि सुन्नुभयो, र म चाहिँ अब कसैको कुरा सुन्दिनँ, म आफ्नो मात्रै कुरा सुन्छु भनिरहन्छ भन्नुभएको छ होइन।
हजुर।
म चाहिँ मेरो कुरा मात्रै सुन्ने, अरू कसैको नसुन्ने, यो शब्द चाहिँ तपाईँलाई कस्तो लाग्छ?
मलाई ठिकै हो। अब उहाँले के भन्नु,
फेरि आफै पनि भन्नुहुन्छ म घमण्डी पनि छु भन्छु, तर जे बोल्छु गरेर देखाउँछु भन्नुहुन्छ होइन यो?
उहाँको यो एकदमै राम्रो शब्द हो, मलाई चाहिँ राम्रै लाग्छ, त्यति साह्रो लाग्दैन कि। उहाँले भन्नुभएको एकदमै राम्रै हो। उहाँको विचारमा उहाँ जस्तो हुनुहुन्छ त्यस्तै उहाँले भन्नुभयो, उहाँ त्यस्तै हुनुहुन्छ।
जस तपाईँ यो कुरामा स्वीकार हुनुहुन्छ होइन त?
स्वीकार्छु म
मजाले स्वीकार्नुहुन्छ।
एकदम मजाले।
ल लु हर्क साम्पाङलाई के कुरा सुधार्नु पर्ने त्यस्तो उहाँको त्यस्तो केही छ तपाईँले लागेको तपाईँको मनभित्र
खासै त्यस्तो लाग्दैन मलाई।
जति?
सबै अब आफ्नो तरिकाले जानुहुँदैछ, राम्रो।
र विरोधीहरूले त अब यो ढुङ्गे मुरे अघि पनि उहाँ आफैले भन्नुभयो, मलाई कति विरोधी साथीहरूले ढुङ्गा मुरे भन्छ, यो पागल ए भिरभिर कुदी हुन्छ खालि, फोहोर मैलामा मात्रै हिँड्छ भनेर पनि भन्नुहुन्छ विरोधी साथीहरूले, उहाँलाई मुद्दै मुद्दा मात्र पर्छ होइन। र यो विचार, यो धारणा तपाईँलाई कस्तो लाग्छ, यो बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
अब यो भनेको उनीहरूको भन्ने, अब भन्ने उनीहरूको उनी हो नि, अब के भन्नु, उनीहरूले जस्तो देख्छ त्यस्तै भन्छ, तर त्यस्तै देख्ने हो।
आफू जस्तो छ त्यस्तै देख्ने हो होइन।
उनीहरूले बाहिरी रूप देख्नेले चाहिँ त्यस्तो भन्छ, तर भित्री रूप देख्नेहरूले अब राम्रै गर्छ, सपोर्ट नै गर्छ। अब त्यही हो।
जे होस् हर्क साम्पाङसँग केही हप्ता केही दिन मात्र मजाले बोलेर उहाँसँग सँगै श्रमदान गर्यो भने त्यो मान्छे पनि सुध्रिन्छ होइन त?
एकदम।
र फेरि पनि अब तपाईँको अब कमेडीतिर हामी फेरि लागौँ एकछिन, र तपाईँको अब कमेडीतिर जाउँ न त एकछिन। तपाईँको डाइलगहरू तपाईँको त आफ्नो प्रोफाइलमा त सेयर गरिरहनु भएको छ, त्यो कुराहरू हामीले पनि भिजिट गरिरहेछौँ, हेरिरहेछौँ होइन, सेयर गरिरहेछौँ। केही कुरा डाइलगहरू तपाईँको अरू पनि सुनाउनुहोस् न, जुन चाहिँ अब यो देशको माटोको लागि के बनाउनु भएको छ भने।
त्यस्तो डाइलग त छैन। एउटा अस्ति भर्खर डाइलग मलाई चाहिँ सिकाउनु भएको त, अनि त्यो डाइलगमा चाहिँ त्यो डाइलग गरेको भिडियो चाहिँ 25,000 लाइक पुगेको छ। त्यो अलिक धेरै नै पुगेको छ अरूभन्दा नि। अनि त्यो डाइलग चाहिँ के थियो भन्दाखेरि, भनौँ र
भन्नुहोस्, खुलेर भनिदिनुहोस् न।
त्यो चाहिँ डाइलग थियो के भन्दाखेरि, यसपाल भोट माटोमा अनि खानेकुरा खाएर फोहोर नगरौँ बाटोमा, अनि जय श्रमदान, जय श्रम संस्कृति पार्टी, जय हर्क साम्पाङ, जय हर्कपत।
यो कुरालाई फेरि पनि एकचोटि हामी दोहोऱ्याएर गर्छौँ। अलिकति तपाईँको जोस र त्यो इनर्जेटिक पुगिरहेको छैन यतिखेर, किनभने अब किन अलिक आज तपाईँ अलिकति अनइजी जस्तो अनफिल गरिरहनु भएको छ। त्यही अहिले जुन बोल्नुभयो यो डाइलगलाई चाहिँ अलिकति एग्रेसिभमा होइन, तपाईँको त्यो आफ्नै तपाईँको त्यो प्रोफाइलको भिडियो जसरी तपाईँले अपलोड गरिरहनु भएको छ त्यसरी नै एकदम फिल्डमा खुलेर दिनुहोस् न।
ओके। यसपालको भोट माटोमा, खानेकुरा खाएर फोहोर नगरौँ बाटोमा, जय श्रमदान, जय श्रम संस्कृति पार्टी, जय हर्क साम्पाङ, जय हर्कपात।
एकदम राम्रो। यो कुरा पनि तपाईँको यो भिडियो पनि निकै भाइरल भएको थियो, हामीले सामाजिक सञ्जालमा पनि त्यो देखि नै रहेछौँ। र अनि हालसालै अनि अहिले पढाइ पनि गरिरहनु भएको छ, अनि पढाइ अनि अरू के गर्दै हुनुहुन्छ? पढाइलाई अगाडि कन्टिन्यू गर्दै यो पार्टीलाई सपोर्ट गरिरहनु भएको छ, त्यो देखिरहेछौँ। र अरू अन्य के के गर्दै हुनुहुन्छ तपाईँले?
अन्य भनेको म त्यही हो, स्कुलको क्लबमा छु, अध्यक्ष भएर चलाइरहेको छु। अनि अरू भनेको हाम्रो एक्का भन्ने एउटा संस्था छ, त्यो चाहिँ इङ्ग्लिसबाट।
हजुर, यो संस्था जुन यो एक्का भन्ने संस्था कुरा गर्दै गर्दा यसले चाहिँ कस्तो काम गर्छ त समाजको लागि?
यसले चाहिँ वातावरणको लागि अनि बालबालिकाको हकहित र उसको अधिकार सम्बन्धी एकदमै के भन्छ बालबालिकालाई चाहिँ हौसला प्रदानहरू गर्ने काम गर्छ कि।
हजुर।
अनि त्यसमा चाहिँ हजुर हजुर हो त्यही हो।
जुन चाहिँ अवेरनेस प्रोग्रामहरू पनि गरिरहनु भएको छ छैन?
अनि ट्याक्कै पोइन्ट तपाईँले ल्याउनु भयो। र त्यसको नेपालीबाट चाहिँ नाम के भन्दा त्यो संस्थाको नेपाली नाम चाहिँ वातावरण संरक्षण शिविर। र यसले काम चाहिँ त्यस्तै वातावरण सम्बन्धी बालबालिकाको हकहितको लागि बोल्ने, उनीहरूलाई सिकाउने कार्यक्रम, विभिन्न स्कुलहरूमा कार्यक्रम गरेर ट्रेनिङ दिने। त्यसको चाहिँ हामी काउन्सिलर हो। म पनि काउन्सिलर भएर अस्ति हाम्रो एक दुईवटा स्कुललाई हामीले ट्रेनिङ दिएको थियौँ, जस्तै साइबर अपराध सम्बन्धी अनि त्यो हुन्छ नि के भन्छ साइबर अपराध सम्बन्धी अनि अपाङ्गताहरूको समावेशीकरणहरू यस्तै यस्तै खालको सबै कुरा चाहिँ समावेश गरेर हामीले चाहिँ ट्रेनिङ दिन्छौँ क्या। अनि अब यो महिनाको अन्तिम अन्तिमतिर पनि छ हाम्रो, म पहिला पढेको स्कुलमा, त्यहाँ पनि गर्न जानुपर्ने छ।
यो चाहिँ अब लेटाङभित्र मात्र गर्दै हुनुहुन्छ कि लेटाङ बाहिर पनि छ तपाईँहरूको यो?
यो भनेको चाहिँ हाम्रो एउटा यो संस्थाको कार्यालय चाहिँ ललितपुरमा छ, तर यो चाहिँ नेपालभरि विश्वभरि नै छ। यो नेपालभरि त्यस्तै 76 होइन 72 73वटा जिल्लामा चाहिँ उहाँहरूले यो सबै पुऱ्याइसक्नु भएको छ। उता जिल्ला जिल्लामा काउन्सिलरहरू पनि हुनुहुन्छ।
यो भविष्यमा नेपाल अधिराज्यभरि पुर्याउने तपाईँहरूको धारणा छ होइन त?
हो, हाम्रो धारणा छ।
ल, अनि यतिखेर चाहिँ हामी तपाईँहरूले देखिरहेछौँ, हामी चाहिँ एकदम जेन्जि युवा लेटाङवासी हुनुहुन्छ, एकदम उहाँसँग हामी मिठो कुराकानी गरिरह। जब हर्क साम्पाङ आफ्नो देशको माटोको कसम खाँदाखेरि आँसु बगाउनुहुन्छ, एक पल पनि म आफ्नो देशको बारेमा सोचिनँ भने मेरो ठाउँको ठाउँ मृत्यु होस् भन्नुहुन्छ। यो चाहिँ तपाईँको कस्तो लाग्छ? यो उहाँले यो बोल्दै गर्दाखेरि तपाईँलाई कस्तो फिल हुन्छ?
अब बोल्दै गर्दाखेरि हामीलाई पनि हुने त्यति साह्रो फिल त हुँदैन होला, तर पनि उहाँहरूले एकदमै सही भन्नुभएको, अब सही नै बोल्नुभएको हो। मलाई नि अब त्यस्तै लाग्छ। अब आफू जन्मिएको देश कसलाई माया लाग्दैन होला र? अनि हामीलाई नि एकदमै त्यति नै देशलाई प्रेम छ, माटोलाई एकदमै माया छ र हर्क साम्पाङ श्रमदान सबैमा एकदमै धेरै प्रेम छ।
पक्कै पनि एकदम होइन त। ल यो पछिल्लो समयमा अब जब चाहिँ अब हर्क साम्पाङले हामीले सत्ता जित्छौँ, अब सुन्दर देश नेपालको हामी ठाउँमा पुगिसकेपछि हामी विशेष गरी विद्यार्थीहरू, जेन्जि युवाहरू तपाईँहरूको लागि चाहिँ स्कुल चाहिँ हामीले जितिसकेपछि 3 दिन स्कुल लाउँछौँ, बाँकी 4 दिन चाहिँ हामी श्रमदान गर्छौँ, श्रमदानमा कुनै आफ्नो आफ्नो क्षेत्रमा गर्छौँ भनिरहनु भएको छ। यो चाहिँ तपाईँलाई कतिको जायज लाग्छ?
यो चाहिँ मैले अस्ति पोस्ट देखेको थिएँ, अनि थुप्रोले विरोध पनि गर्नुभएको थियो, अनि थुप्रोले बुझ्नु नि भएको थियो। अब यो चाहिँ बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिड भने जस्तै
विशेष तपाईँ जेन्जि युवा भएको कारणले गर्दाखेरि यो चाहिँ कस्तो लाग्छ तपाईँको धारणा चाहिँ?
यो भनेको सही नै हो। अब यो नेपालमा भनेको धेरै पढाइलाई मात्रै फोकस गर्छ क्या, अरू अरू अतिरिक्त क्रियाकलापमा एकदमै फोकस खासै देखिन्न।
अरू अरू कन्ट्रीतिर कोरिया, जापान यस्तो लगायततिर प्राय 3 दिन मात्रै पढाइ हुन्छ, बाँकी अरू दिन श्रम नै हुन्छ।
हजुर हजुर हजुर
नभए कोरिया अहिले नेपालभन्दा कति गुणा विकास भएको छ, हो किन भन्नुहोस् त?
हो,
त्यसो भएको कारणले तपाईँलाई यो ठिक लाग्छ होइन त?
एकदम ठिक लाग्छ। यो नेपालमा पनि यस्तै भएको भए चाहिँ अब सबैले यति साह्रो विदेशिनु पर्थेन। अनि यहाँ अब के भन्नु, नेपालमा भनेको अब स्रोत छ, साधन छ, प्रयोग गर्नु नजानेको के। अनि मलाई चाहिँ त्यस्तै लाग्छ। अनि अब सबैजनाले, अब सबै विद्यार्थीहरूले त्यस्तो कामहरू पनि सिकेको भए अथवा उ गर्नु सिकेको भए यो बाहिरबाट खासै उ गर्नै पर्थेन नि, सहयोग ल्याउनै पर्थेन नि।
पक्कै, हजुर, पक्कै पनि। र अहिलेको जेनेरेसनको युवाहरूले प्राय 12 ब्याचलर पढ्ने विद्यार्थीले पनि आफ्नो घरेसी काम गर्न प्राय जान्दैन होइन त?
जान्दैन हो,
विशेष गरी यसको लागि पनि हर्क साम्पाङको यो विचार र धारणा ठिक लाग्छ होइन त?
ठिक लाग्छ मलाई एकदम।
एकदम। र अन्त्यमा भन्नुहोस्, जति पनि यो विरोधी साथीहरू हुनुहुन्छ हर्क साम्पाङका उहाँका लगायत श्रमदाताहरूलाई, अब हर्क साम्पाङ त भइगयो झोले पाखे यस्तो फटा भनिरहनु भएको छ, र श्रमदाताहरूलाई पनि यो गाली गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ? यो श्रम हर्क साम्पाङको झोलेहरू पाखे भनिरहनु भएको छ श्रमदाताहरू, उहाँहरूलाई चाहिँ त्यो विरोध गर्ने साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो विरोध चाहिँ अब कमेन्टहरूमा मलाई थुप्रै आएको छ कि मलाई खासै त्यस्तो रिप्लाई दिन मन पर्दैन।
ल तपाईँ पनि एक हर्क साम्पाङको सपोर्टर भएको कारणले उहाँको भिडियोहरू पोस्ट गरिरहनुहुन्छ, त्यो म पनि बुझ्छु।
हजुर,
त्यो तपाईँलाई पनि विरोध कमेन्टहरू, नराम्रो कमेन्टहरू, प्रतिक्रियाहरू आउँदै गर्दा र उहाँहरूलाई चाहिँ कसरी सम्झाउनुहुन्छ, प्रश्न पारिदिनुहोस् न।
अब उहाँहरूलाई सम्झाउने भनेको अब के भन्नु, उहाँहरूलाई उहाँहरूकै आफ्नै पार्टी अथवा उहाँहरूकै नेता राम्रो लाग्छ होला होइन, हामीलाई नि हाम्रै राम्रो लाग्छ। तर त्यो कुरा चाहिँ कसरी बुझ्नुपर्छ भन्दा आफूले आफ्नो ठुलो मान्छे मतलब उनीहरूको पार्टीको मान्छेलाई जसरी उनीहरूले मान्छ नि त्यसरी नै हामीले पनि हर्क साम्पाङलाई मान्छौँ। र यो कुरा चाहिँ अब विरोध गर्न चाहनुहुन्छ भने यदि कुरा बुझेर मात्रै विरोध गर्नुहोला। र हामी एकदम सही छौँ जस्तो लाग्छ, हामी एकदम सही नै छौँ। अनि तपाईँहरूले पनि सही नै बुझिदिनु होला, अथवा त्यस्तो नराम्रो त केही भनिएको हुँदैन, तर पनि अब पार्टीको झोले यताउता भनेर अलिकति धेरै नै विरोध आउँछ। अब त्यसरी चाहिँ नगरिदिनु होला भन्न चाहन्छु।
ल अन्त्यमा हामी अब अन्त्यमा पनि आइसकेका छौँ। हामीसँग जेन्जि युवासँग हामी विशेष कुराकानी गरेका छौँ। आज विशेष गरी श्रम संस्कृति पार्टी र उहाँको आफ्नो जीवनको कुराहरू हामीले र उहाँको सङ्घर्षको कुराहरू सबै कुराहरू गरेका छौँ। र तपाईँले यो भिडियो कस्तो लाग्छ, यदि मन पर्यो भने आफ्नो प्रतिक्रियाहरू पनि दिनुहोला र भरपुर यो भिडियोलाई सेयर गरेर 3 करोड नेपाली सामु पनि पुर्याउनु होला भन्दै यदि मैले सोध्न बिर्सेको र तपाईँले भन्न चाहेको केही छ भने र आम दर्शकहरूलाई, आम तपाईँको भिडियो हेर्ने आम नेपाली नागरिकहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने यो भिडियो चाहिँ लाइक कमेन्ट सेयर एकदमै हुनु पर्यो। र यो जुन च्यानल छ उहाँको खोर्सानी भ्लग छ, त्यो चाहिँ हजुरहरूले सब्सक्राइब गरिदिनु पर्यो।
अनि अब जो जो चाहिँ बुझ्नु भएको छैन यो पार्टी, अब पार्टीलाई नराम्रो भन्नुहुन्छ उहाँहरूले अब त्यस्तो नराम्रो त केही छैन जस्तो लाग्छ, नराम्रो भन्नु छोड्नु पर्यो। र हजुरहरूले जति नै हजुरहरूको आफ्नो नेतालाई मान्नुहुन्छ हामी पनि त्यति नै मान्छौँ हर्क साम्पाङलाई। अनि अरू भनेको चाहिँ मेरो
र अब अन्तिममा अब श्रम संस्कृति पार्टीलाई चाहिँ अब जिताउनको लागि के के भूमिकाहरू गर्नुपर्छ र के के कुराहरू आम तपाईँको इष्टमित्र साथीलाई र यो होल इन्टायर नेपाली नागरिकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ भन्नुहोस्, कसेर भन्नुहोस् उहाँहरूलाई चाहिँ।
ल हाम्रो अब यो पार्टीलाई जिताउनको लागि
अब अन्तिम विकल्प भनेको चाहिँ कुन पार्टी हो भन्ने कुरा पनि प्रश्न पारिदिनुहोस्।
अन्तिम विकल्प भनेको यही श्रम संस्कृति पार्टी हो। हजुरहरूले आउने निर्वाचनमा चाहिँ माटो चिन्हमा भोट लगाइदिनु होला र हाम्रो हर्क साम्पाङ सरको श्रम संस्कृति पार्टीलाई जिताइदिनु होला। र अन्तिम विकल्प भनेकै यही श्रम संस्कृति पार्टी हो। र हजुरहरूले निर्वाचनको बेला ठ्याक्क चाहिँ नि माटोमा चाहिँ नि भोट हाल्नुपर्ने हुन्छ भन्न चाहन्छु।
समय र संवादको लागि हजुरलाई पनि धन्यवाद छ।
धन्यवाद।